हेलो साथीहरू, सम्पूर्णमा नमस्ते। मिस्टर शिशिर युट्युब च्यानलमा सम्पूर्ण साथीहरूलाई धेरै धेरै स्वागत छ। म तपाईँहरूको प्रशिक्षक शिशिर रोकाया छेत्री। साथीहरू, लोकसेवा आयोग सङ्घीय निजामती सेवा अन्तर्गत नेपाल वन सेवा National Park and Wildlife समूह श्रेणीविहीन गेम-स्काउट पदको प्रतियोगितात्मक लिखित परीक्षा आउँदै गरेको 19 गते हुन गइरहेको हुँदा तपाईँहरू सम्पूर्ण गेम-स्काउट परीक्षार्थीहरूमा केही दिन हामी एकदमै महत्त्वपूर्ण परीक्षा, महत्त्वपूर्ण प्रश्नहरू चाहिँ समाधान गर्नेछौँ, जुन पास्टमा सोधिसकेको र सोध्न सक्ने एकदमै सम्भावना बोकेका प्रश्नहरू चाहिँ हामी छलफल गर्नेछौँ। सो च्यानलमा नयाँ थपिनु भएको साथीहरूले कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला र बढीभन्दा बढी सेयर गर्नुहोला। आउने भिडियोहरू मिस नगर्नको लागि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र गेम-स्काउटको तयारी गर्दै गर्नुहुने अन्य साथीहरूलाई माझ पनि यो भिडियो चाहिँ सेयर गर्नुहोला। तपाईँहरूको परीक्षाको नर्मली फर्मेट प्रश्नपत्र आउँदै गर्दाखेरि त्यो फर्मेट यस्तो हुनेछ। पत्र द्वितीय चरणको दिन गइराख्नु भएको छ। समय 50 मिनट तोकेको हुनेछ भने त्यहाँ मल्टिपल चोइस क्वेसन अथवा चाहिँ वस्तुगत बहुउत्तर आउनेछ। 60वटा प्रश्न सोधेको जसको अङ्कभार चाहिँ 0.5 प्रत्येक क्वेसनले क्यारी गरेको हुन्छ भने 30 मार्क्सको हुनेछ। फुल मार्क्स 30, पास मार्क्स 12 हुनेछ। अब पास अङ्कभार मात्र लिएर पुग्दैन परीक्षामा, तपाईँहरूले अरूभन्दा उत्कृष्ट चाहिँ गरेको हुनुपर्छ, अरूभन्दा धेरै मिलाएको हुनुपर्छ। र परीक्षामा चाहिँ एउटा कुरा चाहिँ के अनिवार्य ख्याल गर्नुहोला भने चाहिँ उत्तर पुस्तिकामा चाहिँ प्रश्नपत्रको कि एबिसिडी लेखेको हुनसक्छ। कुनै तपाईँलाई ए पढ्न सक्छ, बी सी डी जुनसुकै पढ्न सक्छ अथवा क ख ग घ भनेर आउन सक्छ। तपाईँले त्यो कि चाहिँ अनिवार्य लेख्नुहोला। कुन ग्रुप, कुन प्रश्नपत्र तपाईँलाई पढेको थियो त, ए पढेको थियो, बी सी डी। यदि तपाईँले चाहिँ यो उल्लेख गर्न छुटाउनु भएको छ, सुरुमा चाहिँ तपाईँले चाहिँ तपाईँको नाम, एड्रेस, मास्टर आइडी नम्बर यो तपाईँले सुरुमा चाहिँ इक्जाम दिनुभन्दा अगाडि चाहिँ भर्नुपर्ने हुन्छ। त्यतिखेर तपाईँले चाहिँ यो पेपर पाइसके पश्चात चाहिँ कि पनि अनिवार्य रूपमा उल्लेख गर्नुहोला, अन्यथा त्यो पेपर चेक हुँदैन, रद्द हुन्छ। अन्तिम आवरमा गएर धेरै मिहिनेत गरेको अन्तिममा चाहिँ सानो मिस्टेकले चाहिँ तपाईँहरू फालिनु त्यो राम्रो हुँदैन। त्यसको लागि चाहिँ यो उल्लेख गर्नुहोला। बाँकी तपाईँहरूलाई चाहिँ यो परीक्षामा क्यालकुलेटर, मोबाइल जस्ता उपकरणहरू लिन मिल्दैन, यो ख्याल गर्ने कुराहरू हो। अब ढिलो नगरिकन हामी प्रश्नतर्फ लागौँ। यो प्रश्न मैले तपाईँहरूलाई मसँग आन्तरिक तयारी कक्षाहरू लिने गरेको विद्यार्थीहरूलाई चाहिँ लगिसकेको र सँगसँगै तपाईँहरूलाई चाहिँ धेरै महत्त्वपूर्ण हुने भएको हुनाले चाहिँ तपाईँहरूले चाहिँ सुरुदेखि अन्तिमसम्म कपीमा टिपोट गरेर पढ्नुहोला। यस्तो प्रश्नहरू परीक्षाको अन्तिम आवरमा चाहिँ प्रश्नहरू यसै भित्रबाट फस्ने सम्भावना पनि धेरै हुन जान्छ र धेरैजसो तपाईँहरूले चाहिँ योभन्दा अगाडि पनि यसै युट्युब च्यानलबाट मात्रै, युट्युब च्यानलको माध्यमबाट मात्रै यहीबाट पढेर गण्डकीमा धेरै स्टुडेन्टहरू चाहिँ सिफारिस भइसक्नु भएको छ। सो धेरै ठाउँमा सफल भइसकेको स्टुडेन्टहरू हुनुहुन्छ। तपाईँले चाहिँ भिडियोको क्वेसनहरू चाहिँ नेग्लेक्ट नगर्नु होला। तपाईँले अहिले चाहिँ हेलचेक्राइ गर्नुभयो, परीक्षामा त्यही प्रश्न चाहिँ सोध्छ, अलिकति फोकस गर्नुहोला। अब पहिलो प्रश्न रहेको छ, हामी क्रमशः 60वटा प्रश्न समाधान गर्नेछौँ। पहिलो प्रश्न, अन्तर्राष्ट्रिय पर्वतीय सङ्ग्रहालय कहाँ रहेको छ भनेर सोधेको थिएँ। यहाँ चाहिँ यो परीक्षामा लगिसकेको प्रश्न भएको हुनाले चाहिँ एन्सर टिक लागेको छ, तर यसमा थप हामी कुराहरू छलफल गर्नेछौँ। सो फिडब्याक सेसन जस्तो भएको हुनाले चाहिँ थप कुराहरू जानकारी पाउनुहुनेछ। अन्तर्राष्ट्रिय पर्वतीय सङ्ग्रहालय कहाँ रहेको छ भनेर प्रश्न सोधेको थिएँ। नेपालमा अन्तर्राष्ट्रिय पर्वतीय सङ्ग्रहालय इन्टरनेसनल माउन्टेन म्युजियम कुन ठाउँमा छ भनेर सोधेको थिएँ। क चितवन, ख कास्की, ग तनहुँ र घ काठमाडौँ अप्सन दिएको थिएँ। यसको सही उत्तर थियो कास्की, अप्सन ख is the right answer. अब तपाईँले लजिक लगाउन सक्नुहुन्छ, यसमा एन्सर थाहा थिएन, एन्सर थाहा भएन परीक्षा हलमा भने चाहिँ तपाईँले अलिकति लजिक लगाउने। जस्तै अन्तर्राष्ट्रिय पर्वतीय सङ्ग्रहालय भनेको पर्वतहरू भएको ठाउँमा, अलिकति माउन्टेनहरू भएको ठाउँमा त्यहाँ सङ्ग्रहालय बनाउने हो। अब तपाईँले चितवन हेर्नुभयो भने एकदमै प्लेन ल्यान्डमा छ, चितवनमा त्यस्तो ठुलो माउन्टेन छैन। काठमाडौँमा हेर्नुभयो भने काठमाडौँमा पनि छैन, दुईवटा अप्सन स्किप भयो, छोड्नुभयो। अब तनहुँ र कास्कीमा हेर्नुभयो भने तनहुँको तुलनामा कास्कीमा चाहिँ के छ त, कास्की अथवा पोखरा साइडतिर चाहिँ के छ त, त्यहाँ चाहिँ माउन्टेनहरू छ। सो तपाईँले के एन्सर टिक लगाउन सकियो त, कास्कीलाई त्यसरी पनि टिक लगाउन सकियो। यसको सही उत्तर थियो कास्की। सो यसमा चाहिँ समस्या भएन। त्यसै गरी प्रश्न नम्बर 2 तर्फ लागौँ। 2 नम्बरको प्रश्न यस प्रकार रहेको छ, आयुसिएनले हिउँ चितुवालाई खतराको सूचीमा कहिले राखेको थियो भनेर सोधेको थिएँ। क सन् 1952मा, ख 1962मा, ग 1972मा र घ 1982मा। यसको सही उत्तर थियो साथीहरू अप्सन ग 1972मा। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029ले हिउँ चितुवालाई संरक्षित स्तनधारी वन्यजन्तु अन्तर्गत राखेको छ भने यो चाहिँ सन् 1972मा चाहिँ खतराको सूचीमा राखेको छ। हामी हिउँ चितुवालाई हिमालको रानीको नामले पनि चिन्ने गर्दछौँ र यसलाई हामी वातावरणीय राजदूत भनेर पनि चिन्ने गर्दछौँ, इन्भाइरोमेन्टल एम्बेसडर भनेर पनि बुझ्ने गर्दछौँ। इन्भाइरोमेन्टल एम्बेसडर भनेर बुझ्नु होला, वातावरणीय राजदूत एम्बेसडर, वातावरणीय राजदूतको नामले पनि हिउँ चितुवालाई चिन्ने गर्दछौँ। यसको वैज्ञानिक नाम रहेको छ हिउँ चितुवाको चाहिँ पेन्थेरा युनेसिया। हिउँमा पाउँछ, स्नो भन्छौँ र नर्मली युनेसिया भनेर बुझ्नु होला। पेन्थेरा युनेसिया भनेको चाहिँ हिउँ चितुवा हो। र यो चाहिँ विशेष गरी चाहिँ यसको अर्को विशेषता के छ भन्दाखेरि हिउँ चितुवालाई चाहिँ हामी विश्व ध्यान केन्द्रित जनावरको रूपमा लिन सक्छौँ। अहिले यसलाई चाहिँ अलिकति ग्लोबलले फोकस गरेको जनावर कुन हो भन्यो भने अहिले चाहिँ संरक्षित वन्यजन्तु अन्तर्गत चाहिँ हिउँ चितुवालाई लिन सकिन्छ। तपाईँले चाहिँ यो पनि ख्याल गर्नुहोला। र यी सबै चाहिँ फेलिडी अथवा चाहिँ क्याट फ्यामिली अन्तर्गत पर्ने हुन् है। परिवार चाहिँ क्याट फ्यामिली अथवा क्याटलाई हामी क्याट फ्यामिली भन्दैनौँ, नर्मली क्याट फ्यामिलीलाई के भन्छौँ त, यो क्याट फ्यामिली भन्दा पनि भयो तपाईँहरूले, अथवा यसलाई चाहिँ फेलिडी, FELIDAE, FELIDAE Felidae भनेर चाहिँ बुझ्नु होला, फेलिडी अन्तर्गत पर्ने गर्दछ। त्यसै गरी प्रश्न नम्बर 3 तर्फ लागौँ। 3 नम्बरको प्रश्न यस प्रकार रहेको थियो, से फोक्सुन्डो राष्ट्रिय निकुञ्जको स्थापना कहिले भएको हो? से फोक्सुन्डो राष्ट्रिय निकुञ्जको स्थापना कहिले भएको भनेर सोधेको थिएँ। अप्सन क विक्रमसम्म 2040 साल, विक्रमसम्म 2048 साल, ग विक्रमसम्म 2032 साल र घ विक्रमसम्म 2055 साल। यसको सही उत्तर हो साथीहरू अप्सन क विक्रमसम्म 2040 साल। से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज हो। यसको क्षेत्रफल 3555 वर्ग किलोमिटर रहेको छ भने नेपालको सबैभन्दा ठुलो निकुञ्ज रहेको छ भने नेपालमा कुल 12वटा राष्ट्रिय निकुञ्ज रहेका छन्। यसै गरी नेपालमा 12वटा राष्ट्रिय निकुञ्जमध्ये पहिलो राष्ट्रिय निकुञ्ज कुन हो भने चितवन राष्ट्रिय निकुञ्ज रहेको छ। विक्रमसम्म 2030 सालमा स्थापना गरिएको पहिलो चितवन हो भने सबैभन्दा कान्छो राष्ट्रिय निकुञ्ज कुन हो भन्न सक्छ, त्यो चाहिँ पर्सा राष्ट्रिय निकुञ्ज हो। कहिले स्थापना गरियो? 2074 सालमा। सबैभन्दा कान्छो सोध्यो भने पर्सा राष्ट्रिय निकुञ्ज, सबैभन्दा पहिलो ओल्डेस्ट सोध्यो भने चितवन राष्ट्रिय निकुञ्ज 2030 सालमा। से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज 2040 सालमा गरेको थियो भने खरानी खप्तड राष्ट्रिय निकुञ्ज खरानी 2042 सालमा, 2 वर्ष पछाडि खप्तड राष्ट्रिय निकुञ्ज 2042 सालमा स्थापना गरिएको थियो। त्यसै गरी यो चारवटा चाहिँ एकैपटक गरिएको थियो। लामटाङ गरिएको थियो, त्यसै गरी सगरमाथा गरिएको थियो, रारा गरिएको थियो र बर्दिया गरेको थियो। यसलाई लास राप भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। यो चाहिँ 2032 सालमा गरिएका निकुञ्जहरू हुन्। त्यसै गरी अर्को प्रश्न जाउँ, प्रश्न नम्बर 4 यस प्रकार रहेको छ, वन्यजन्तुबाट भएको क्षति राहत वितरण निर्देशिका 2080 कहिलेदेखि प्रारम्भ भएको भनेर सोधेको छ प्रश्नमा। वन्यजन्तुबाट भएको क्षति राहत वितरण निर्देशिका 2080 नयाँ हो, 2080 चाहिँ कहिले प्रारम्भ भयो भनेर चाहिँ सोधेको छ। यो चाहिँ क विक्रमसम्म 2080 वैशाख 1 गते, ख विक्रमसम्म 2080 जेठ 1 गते, ग विक्रमसम्म 2080 असार 1 गते, घ विक्रमसम्म 2080 साउन 1 गते। यसको सही उत्तर थियो घ विक्रमसम्म 2080 साउन 1 गते। तपाईँहरूले वन्यजन्तुबाट भएको क्षति राहत वितरण निर्देशिका 2080 आउँदै गर्दा पहिलो 2069 सालमा चाहिँ दिन खोजेको अथवा जारी गरिएको, त्यसै गरी अहिले 80मा आउँदै गर्दाखेरि चारौँ पटक फोर्थ पटक चाहिँ यसलाई संशोधन गरिसकेको छ। तपाईँहरूले त्यो पढेर जानु होला। यसबाट चाहिँ दुईवटा प्रश्न सधैँ सोध्छ, तपाईँहरूले ख्याल गर्नुहोला। अहिले वन्यजन्तुको चाहिँ क्षतिपूर्ति राहत 7वटा शीर्षकमा दिने गरेको छ भने कतिवटा वन्यजन्तुले क्षति गरेकोमा 16वटा वन्यजन्तुले क्षति गरेको खण्डमा नेपाल सरकारले 7वटा शीर्षकमा चाहिँ क्षतिपूर्ति राहत दिने गरेको छ। यो ख्याल गर्नुहोला। पहिला 5वटा थियो भने वन्यजन्तु 14वटा मात्र थियो, अन्तिममा चाहिँ नीलगाई र बाँदर थपेर 16वटा वन्यजन्तु बनाएको छ भने दुईवटा 5वटा शीर्षकमा दिने गरिन्थ्यो, अहिले चाहिँ 7वटा दिने गरेको छ। कुखुरा र माछाको क्षति भएको खण्डमा भनेर चाहिँ दुईवटा थप गरेर 7वटा शीर्षकमा दिने गरेको छ। यो कहिले चाहिँ प्रारम्भ भयो? विक्रम सम्वत 2080 साउन 1 गते। धेरै महत्त्वपूर्ण प्रश्न रहेको छ यो है। तपाईँले चाहिँ यो टिपोट गरेर यस्तो कुराहरू पढ्नुहोला। यो आजको प्रश्न धेरै महत्त्वपूर्ण रहेको छ। त्यसै गरी प्रश्न नम्बर 5 यस प्रकार रहेको छ, तल दिएका मध्ये कुन चाहिँ संरक्षित क्षेत्र धेरै जिल्लामा फैलिएको छ? दिएका संरक्षित क्षेत्रहरूमध्ये बढी जिल्लामा फैलिएको कुन हो भनेर सोधेको छ।
क कृष्णसार संरक्षण क्षेत्र, ख मनास्लु संरक्षण क्षेत्र, ग गौरीशङ्कर संरक्षण क्षेत्र र घ अपिनम्बा संरक्षण क्षेत्र। यो दिएका मध्ये चाहिँ गौरीशङ्कर संरक्षण क्षेत्र धेरै जिल्लामा फैलिएको छ। नेपालमा कुल संरक्षण क्षेत्रको सङ्ख्या 6वटा रहेको छ। तपाईँले यो ख्याल गर्नुहोला। ग is the right answer. त्यसै गरी प्रश्न नम्बर 6 यस प्रकार रहेको छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को कुन दफाले दिएको अधिकार प्रयोग गरी नेपाल सरकारले वन्यजन्तुबाट भएको क्षति राहत निर्देशिका वितरण निर्देशिका 2080 बनाएको भनेर सोधेको छ। तपाईँलाई चाहिँ यो सबैभन्दा मुख्य ऐन भनेको चाहिँ गेम स्काउटको लागि राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन हुन जान्छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐनबाट नै त्यसको नियमावली अन्य निर्देशिकाहरू जारी गर्ने गरिन्छ। मुख्य ऐन कुन हो त भन्दाखेरि वन्यजन्तु संरक्षण ऐन 2029। यसैको कुन दफामा चाहिँ वन्यजन्तुबाट भएको क्षति राहत वितरण निर्देशिका 2080 जारी गरेको भनेर सोधेको छ प्रश्न। क दफा 22, ख दफा 29, ग दफा 33 र घ दफा 38 अप्सन दिएको थिएँ। यसको सही उत्तर थियो दफा 33मा। तपाईँहरूले वन्यजन्तु क्षति राहत निर्देशिका 2080 पढ्नुभयो भने त्यसको टप हेडिङमा चाहिँ यस उल्लेख गरिदिएको छ, तपाईँहरूले त्यो हेर्नुहोला। दफा 33ले दिएको प्रावधान नै हो। यो चाहिँ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण 2029 को 29ले चाहिँ दिएको एउटा व्यवस्था हो, निर्देशिका। सो यो कुराहरू ख्याल गर्नुहोला। प्रश्न नम्बर 7 यस प्रकार रहेको छ। चितवन राष्ट्रिय निकुञ्ज समुद्री सतहदेखि कति उचाइमा रहेको छ भनेर सोधेको थियो। अप्सन क 100देखि 579 मिटर, ख 128देखि 715 मिटर, ग 150देखि 815 मिटर, घ 150देखि 1000 मिटरसम्म समुद्री सतहदेखि उचाइको कुराहरू गरेको थियो। चितवन राष्ट्रिय निकुञ्ज 150देखि 815 मिटरसम्मको उचाइमा फैलिएको छ। सो अप्सन ग is the right answer. कुनै पनि समस्या छैन, तपाईँहरूले टिक लगाउँदै जानुहोला, तपाईँहरूले टिपोट पनि गर्दै जानुहोला। परीक्षामा धेरै सम्भावना बोकेका प्रश्नहरू हुन्। योभन्दा अगाडि पनि युट्युब च्यानल मात्रै हेरेर पनि गण्डकीमा धेरै स्टुडेन्टहरू सिफारिस भइसक्नु भएको छ। तपाईँले चाहिँ अन्तिम आवरमा चाहिँ युट्युबमा हेरेर पनि धेरै कुराहरू सिक्न सक्नुहुनेछ। त्यसै गरी प्रश्न नम्बर 8 यस प्रकार रहेको छ। विक्रमसम्म 2079 साउन 13 गते सार्वजनिक गरिएको बाघ तथ्याङ्क अनुसार चाहिँ नेपालमा बाघको सङ्ख्या कति रहेको छ भनेर सोधेको छ। विक्रमसम्म 2079 साउन 13मा सार्वजनिक तथ्याङ्क अनुसार नेपालमा बाघको सङ्ख्या कति रहेको छ? अप्सन दिएको थिएँ क 255, ख 240, ग 355, घ 395। यसको सही उत्तर हो नेपालमा अहिले बाघको सङ्ख्या 355 पुगेको छ। 355 बाघको सङ्ख्या पुगेको छ भने यसमा अर्को अप्सन एउटा एन्सर अर्को पनि लुकेको छ। विक्रमसम्म 2079 साउन 13मा चाहिँ के भएको रहेछ त? राष्ट्रिय बाघको चाहिँ यो चाहिँ गणना चाहिँ सार्वजनिक गरेको मिति रहेछ। विक्रमसम्म 2079 साउन 13मा चाहिँ देशको प्रधानमन्त्री, त्यतिखेरको प्रधानमन्त्री को हुनुहुन्थ्यो भनेर सोध्न सक्छ कहिलेकाहीँ। तपाईँहरूले चाहिँ शेरबहादुर अथवा कहिले चाहिँ शेरबहादुर देउवा, शेरबहादुर देउवा हुनुहुन्थ्यो। शेरबहादुर देउवाजी त्यतिखेर उहाँले चाहिँ के गर्नुभयो त? देशको प्रधानमन्त्रीले नै यो राष्ट्रिय बाघ संरक्षण समितिको अध्यक्ष को हुन्छ, संयोजक को हुन्छ भनेर सोधेको प्रश्नमा पनि राष्ट्रिय बाघ संरक्षण समितिको अध्यक्षमा देशको प्रधानमन्त्री चाहिँ रहने व्यवस्था छ। सो प्रधानमन्त्री भएको हुनाले चाहिँ त्यो बेला चाहिँ विक्रमसम्म 2079 साउन 13मा चाहिँ शेरबहादुर देउवाले चाहिँ नेपालमा बाघको सङ्ख्या 355 पुगेको कुराहरू चाहिँ घोषणा गर्नुभएको, सार्वजनिक गर्नुभएको थियो। अब यो 355 पुग्दै गर्दाखेरि यो नेपालमा चाहिँ कतिदेखि 355 पुगेको भन्ने कुराहरू हुनसक्छ। अर्को भनेको चाहिँ लक्ष्य कति थियो भनेर प्रश्न सोध्न सक्छ। बाघ सम्बन्धी धेरै कुराहरू सोध्न सक्छ। तपाईँलाई त्यो सोधेको खण्डमा चाहिँ राष्ट्रिय बाघ संरक्षण समितिमा चाहिँ 11 जनाको सदस्य हुने गर्दछ, सदस्य सचिव मिलाएर टिम। त्यसमा चाहिँ तपाईँहरूलाई चाहिँ अध्यक्ष को हुन्छ भन्यो भने देशको प्रधानमन्त्री अध्यक्षको रूपमा बस्ने गर्दछ राष्ट्रिय बाघ संरक्षण समितिकोमा। त्यसै गरी सदस्य सचिवको रूपमा चाहिँ वन तथा वातावरण मन्त्रालयको सचिव चाहिँ सदस्य सचिवको रूपमा रहने व्यवस्था छ भने यो बाघ संरक्षण बाघ 355 पुग्दै गर्दाखेरि 2009मा रुसको सेन्ट पिटर्सबर्ग भन्ने ठाउँमा चाहिँ के गरेको थियो, एउटा चाहिँ विश्व सम्मेलन आयोजना गरिएको। त्यसमा चाहिँ त्यतिखेर चाहिँ नेपालको कुल बाघको सङ्ख्या 121 थियो। 121 हुँदै गर्दाखेरि त्यतिखेरको प्रधानमन्त्री माकुने माधव कुमार नेपालको पालामा माधव कुमार नेपालले चाहिँ विश्व मञ्चमा गएर अथवा चाहिँ रुसको सेन्ट पिटर्सबर्गमा भएको आयोजनामा गएर चाहिँ हामी बाघको सङ्ख्या दोब्बर पुर्याउँछौँ भन्ने लक्ष्य लिनुभएको थियो। कति हुँदाखेरि बाघको सङ्ख्या 121 हुँदाखेरि।
पुर्याउने लक्ष्य कति थियो? 250को थियो। ख्याल गर्नुहोला, 250 पुर्याउने लक्ष्य थियो, तर बढेर चाहिँ कति भयो? बाघको सङ्ख्या 355 पुग्यो नेपालमा। सो यो कुराहरू ख्याल गर्नुहोला। परीक्षामा सोध्न सक्छ अर्कै प्रश्न, बाघको सङ्ख्या कति पुर्याउने लक्ष्य लिएको थियो भनेर सोध्न सक्छ। तपाईँले चाहिँ 355 अप्सन दियो भने 355 टिक नलगाउनु होला। त्यहाँ क्वेसन पहिला बुझ्न जरुरी छ। लक्ष्य 250को लिएको थियो तर बढेर 355 पुगेको हो। कहिले? 2009मा। त्यतिखेर बाघको सङ्ख्या 121 थियो। त्यसपछि तपाईँहरूलाई चाहिँ 2013मा, त्यसपछि भएको 2013मा नेपालको बाघको सङ्ख्या कति थियो? 198 पुगेको थियो। त्यसपछि तपाईँहरूलाई 2018मा गरियो। 2018मा गर्दै गर्दा 2018मा 235 पुग्यो, 235। त्यसपछि गएर 2022को तथ्याङ्कले कति देखाउँछ? 355। यो 2022को तथ्याङ्कले देखाउने हो। सो यो कुराहरू चाहिँ ख्याल गर्नु होला। टार्गेट कति थियो त? 250को थियो। सो यो कुराहरू चाहिँ ख्याल गर्नु होला। कसले चाहिँ प्रतिबद्धता जाहेर गरेको थियो, कसले चाहिँ रिजल्ट एनाउन्स गर्यो, कहिले गरिन्छ, यो सबै कुराहरू चाहिँ तपाईँहरूले ख्याल गर्नु होला। त्यसै गरी अर्को प्रश्न रहेको छ, प्रश्न नम्बर 9। सन् 2003मा रामसारमा सूचीमा सूचीकृत भएको सिमसार क्षेत्र दिएका मध्ये कुन होइन भनेर सोधेको छ। परीक्षामा कहिलेकाहीँ हो र होइनमा झुक्याइदिन्छ, तपाईँहरूले चाहिँ हतारमा टिक नलगाउनु होला। 2003मा रामसारमा सूचीकृत भएको सिमसार क्षेत्र दिएका मध्ये कुन होइन? क 20,000 ताल, ख घोडाघोडी ताल, ग जगदीशपुर ताल, घ सेफोक्सुण्डो ताल। यसको सही उत्तर हो दिएका मध्ये कुन चाहिँ सिमसारमा सूचीकृत होइन भनेको हुनाले चाहिँ यो चाहिँ सेफोक्सुण्डो ताल चाहिँ सूचीकृत गरेको छैन। बाँकी तीनवटा तालहरू 20,000 ताल, घोडाघोडी ताल र जगदीशपुरलाई चाहिँ 2003 अगस्त 13मा चाहिँ यो चाहिँ सिमसारमा सूचीकृत, रामसारमा चाहिँ सूचीकृत गरिसकेको छ। नेपालको चाहिँ यी सिमसार क्षेत्रहरू, दलदले क्षेत्रहरूलाई चाहिँ रामसारमा सूचीकृत गरिसकेको छ 2003 अगस्त 13मा। सेफोक्सुण्डोलाई गरेको छैन। सो दिएका मध्ये कुन होइन त? अप्सन घ is the right answer, Sephoksundo ताल। त्यसरी अर्को प्रश्न जाउँ, प्रश्न नम्बर 10 यस प्रकार रहेको छ। आयुसिनको रेड डाटा बुकमा कस्ता जीव जनावरहरूलाई चाहिँ सूचीकरण गर्ने गरिन्छ अथवा सूचीकृत गर्ने गरिन्छ? IUCN, International Union for Nature Conservation भन्छ। यो आयुसिएनको स्थापना 1948मा गरिएको थियो। सो अक्टोबर 5मा यो आयुसिएनले चाहिँ रेड डाटा बुक पब्लिस गरेको थियो 1964मा। 1964मा यसको पब्लिक 1964मा गर्दै गर्दा पब्लिकेसनमा चाहिँ 1966बाट गर्न थाल्यो। यो गर्दै गर्दाखेरि चाहिँ यसमा चाहिँ कस्तो खालको वन्यजन्तुहरू चाहिँ सूचीकृत गर्ने गरिन्छ त भन्दाखेरि क सङ्कटपन्न, ख अति सङ्कटपन्न, ग संवेदनशील र घ लोपन्मुख अप्सन दिएको थियो। यसको सही उत्तर हो सङ्कटपन्न प्रजातिलाई चाहिँ आयुसिएनले चाहिँ सूचीकृत गर्ने गर्दछ। आयुसिएनको रेड डाटा बुक अन्तर्गत सङ्कटपन्न प्रजातिहरूलाई चाहिँ सूचीकृत गर्ने गर्दछ। Option A is the right answer, क सङ्कटपन्न यसको सही उत्तर हो। प्रश्न नम्बर 11 यसतर्फ यस प्रकारको रहेको छ। वन्यजन्तुहरू एक वासस्थानबाट अर्को वासस्थानमा आवत जावत गर्ने बाटोलाई के भनिन्छ? क फायर लाइन, ख जैविक मार्ग, ग सुविधा प्राप्त बाटो, घ माथिका सबै। कुनै वन्यजन्तु एक स्थानबाट अर्को स्थानमा चाहिँ आवत जावत गर्ने प्रयोग गरिने बाटोलाई चाहिँ हामी जैविक मार्ग भन्ने गर्दछौँ। जैविक मार्गलाई हामी बायोलोजिकल करिडोर भन्ने गर्दछ। ख्याल गर्नु होला, कहिलेकाहीँ अङ्ग्रेजी शब्द प्रयोग गरिदिन सक्छ। CORRIDOR, biological corridor भनेको जैविक मार्ग हो भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी प्रश्न नम्बर 12 यस प्रकार रहेको छ। शुक्लफाटा राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र कुन जिल्लामा अवस्थित छ? शुक्लफाटा राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र कुन जिल्लामा अवस्थित छ भनेर चाहिँ प्रश्न सोधेको छ। क बाँके, ख कञ्चनपुर, ग दार्चुला, घ बर्दिया। सजिलो छ, यसको सही उत्तर हो कञ्चनपुर जिल्लामा रहेको छ। त्यसै गरी प्रश्न नम्बर 13 यस प्रकार रहेको छ। नेपालको सबैभन्दा पश्चिममा रहेको संरक्षण क्षेत्र कुन हो? अप्सन यस प्रकार रहेको छ। क कृष्णसार संरक्षण क्षेत्र, ख मनास्लु संरक्षण क्षेत्र, ग अपिनम्पा संरक्षण क्षेत्र, घ अन्नपूर्ण संरक्षण क्षेत्र। यसको सही उत्तर हो नेपालको सबैभन्दा पश्चिममा रहेको संरक्षण क्षेत्र अपिनम्पा संरक्षण क्षेत्र रहेको छ। यसको एउटा महत्त्वपूर्ण प्रश्न यस प्रकार रहेको छ। ग अपिनम्पा संरक्षण क्षेत्र यसको सही उत्तर हो भने अपिनम्पा संरक्षण क्षेत्रमा अथवा चाहिँ काला पत्थर बैठक कहिले बसियो भनेर चाहिँ सोध्न सक्छ तपाईँहरूलाई चाहिँ। काला पत्थर बैठक चाहिँ विश्व जलवायु परिवर्तन सम्बन्धी चाहिँ विश्व मञ्चलाई सचेत गर्नको हिसाबले चाहिँ काला पत्थर बैठक अथवा काला पत्थर आधा शिविर भन्छ त्यो बैठक एउटै हो। तपाईँले चाहिँ बैठक सम्झिनु होला। कहिलेकाहीँ यस्तो सोधिएको खण्डमा चाहिँ वातावरणसँग जोडिएको जलवायु परिवर्तनसँग जोडिएको कुराहरूलाई चाहिँ सोधिन सक्छ। काला पत्थर बैठक चाहिँ विक्रमसम्म 2066 साल मङ्सिरको 19 गते चाहिँ बसेको थियो, यो ख्याल गर्नुहोला। यसको सही उत्तर थियो अपिनम्पा संरक्षण क्षेत्र सबैभन्दा पश्चिममा रहेको। त्यसै प्रश्न नम्बर 14 यस प्रकार रहेको छ, खरमयुरको वैज्ञानिक नाम के हो? एउटा खरमयुर, अर्को सानो खरमयुर छ, दुई प्रकारको चाहिँ यो संरक्षित पन्छी अन्तर्गत पर्ने गर्दछन् भने खरमयुरको वैज्ञानिक नाम के हो रहेको छ? क सिकोनिया सिकोनिया, ख ट्र्यापोगन स्याटारा, ग हौबारेसिस बेङ्गोलेन्सिस र घ ग्रुस एन्टिगन। यसको सही उत्तर हो खरमयुरको वैज्ञानिक नाम रहेको छ हौबारेसिस बेङ्गालेन्सिस भनेको चाहिँ खरमयुर हो, ख्याल गर्नुहोला। सिकोनिया सिकोनिया भनेको चाहिँ सेतो भुँडीफोर। त्यसै गरी प्रश्न नम्बर 15 तर्फ जाउँ। 15 नम्बरको प्रश्न यस प्रकार रहेको छ, सामान्य शिकार अनुज्ञापत्र प्राप्त व्यक्तिले रातो मृगको अधिकतम कति पटक शिकार गर्न पाउँछ भनेर सोधेको छ। यसको अप्सनहरू दिएको थियो, क एक पटक मात्र, ख दुई पटक, ग तीन पटक, घ चार पटक। तपाईँहरूले चाहिँ शिकार अनुज्ञापत्र हेर्नुभयो भने नेपालमा चाहिँ शिकार गर्नको लागि चार प्रकारको शिकार अनुज्ञापत्र दिने गर्दछ। त्यसमा एउटा रहेको छ जिल्ला शिकार अनुज्ञापत्र, दोस्रो रहेको छ सामान्य, तेस्रो पूरक शिकार अनुज्ञापत्र, चौथो पन्छी शिकार अनुज्ञापत्र। यसरी चार प्रकारको शिकार अनुज्ञापत्र हुने गर्दछ भने जिल्ला शिकार अनुज्ञापत्र नेपाली नागरिकलाई मात्र दिन मिल्ने शिकार अनुज्ञापत्र रहेको छ। पूरक र पन्छी एकैपटक एउटा नागरिकलाई दिन मिल्ने खालको, पूरक र पन्छी एकैपटक दिन मिल्ने खालका अनुज्ञापत्र हुन् भने सामान्य र पन्छी चाहिँ विदेशीलाई दिन मिल्ने खालका अनुज्ञापत्र हुन्। विदेशीलाई दिन मिल्ने खालको सामान्य र पन्छी एकैपटक दिन मिल्ने खालको, पूरक र पन्छी नेपालीलाई मात्र दिन मिल्ने खालको जिल्ला शिकार अनुज्ञापत्र। अब प्रश्नले सोधेको छ सामान्य शिकार अनुज्ञापत्र बमोजिम, सामान्य शिकार अनुज्ञापत्र बमोजिम कुनै रातो मृगको अधिकतम कतिपटक शिकार गर्न पाउने व्यवस्था छ भनेको छ। तपाईँले चाहिँ यो चाहिँ कहाँ हेर्ने भन्दाखेरि यस्तो कुराहरू तपाईँलाई पढ्न मन लाग्यो भने राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण नियमावली 2030 मा जानुभयो भने त्यसमा सबै वन्यजन्तुहरूको चाहिँ शिकारको कुराहरू, लाइसेन्सको कुराहरू त्यसमा उल्लेख गरेको हुन्छ, त्यो पढ्नु होला। यसमा चाहिँ यो सामान्य शिकार अनुज्ञापत्र बमोजिम तपाईँलाई चाहिँ यो रातो मृगको एकपटक मात्र शिकार गर्न मिल्ने व्यवस्था रहेको छ। यसको सही उत्तर हो एकपटक। त्यसै गरी प्रश्न नम्बर 16 यस प्रकार रहेको छ, पृथ्वीको सतहमा वर्षेनी कति प्रतिशतका दरले तापक्रम वृद्धि भइराखेको छ? क 0.1%, ख 0.25%, ग 0.4%, घ 1.2%। यसको सही उत्तर हो करिब 0.4% दरले चाहिँ पृथ्वीको सतहमा वर्षेनी चाहिँ तापक्रम वृद्धि भइराखेको छ 0.4%ले। त्यसरी प्रश्न नम्बर 17 तर्फ जाउँ। प्रश्न नम्बर 17 यस प्रकार रहेको छ, दिगो विकासका कतिवटा लक्ष्यहरू रहेका छन्? सस्टेनेबल डेभलपमेन्टका एसडिजी भन्छ, एसडिजिएस सस्टेनेबल डेभलपमेन्ट गोल्स भन्छ। सस्टेनेबल डेभलपमेन्ट गोलका चाहिँ कतिवटा लक्ष्यहरू रहेका छन्? यो तपाईँहरूलाई चाहिँ दिगो विकाससँग जोडिएको प्रश्न, वातावरणसँग जोडिएको प्रश्न भएको हुनाले चाहिँ इम्पोर्टेन्ट हुन जान्छ। क 10वटा, ख 14वटा, ग 16वटा, घ 17वटा। 17 नम्बरको प्रश्न 17वटा अप्सन, 17वटा लक्ष्यहरू रहेका छन्। यसको सही उत्तर हो अप्सन घ 17वटा दिगो विकासका लक्ष्यहरू रहेका छन्। टिपोट गर्दै जानु होला साथीहरू, तपाईँहरूले धेरै महत्त्वपूर्ण प्रश्नहरू यिनीहरू तपाईँलाई परीक्षाको हिसाबले धेरै महत्त्वपूर्ण हुन जान्छ। प्रश्न नम्बर 18 यस प्रकार रहेको छ, हाब्रे कति समयपछि प्रजननका लागि सक्षम हुने गर्दछ? क 12 महिनापछि, ख 15 महिनापछि, ग 18 महिनापछि, घ 22 महिनापछि। एउटा हाब्रे भनेको रातो पान्डा, रेड पान्डा भन्ने गर्दछौँ। विश्वमा दुई प्रजातिको पान्डा हुने गर्दछ, दुई प्रजातिको। एउटा सानो पान्डा भनेको चाहिँ यही हाब्रे रातो पान्डा भइहाल्यो। रेड पान्डालाई रेड क्याट पनि भन्छ। रेड क्याट भनोस्, रेड पान्डा भनोस्, एलुरस फुल्जेन भनोस्, एउटै नाम हो एलुरस फुल्जेन। तपाईँलाई red cat, red panda, Ailurus fulgens भनोस्, यही सानो पान्डा रातो पान्डा रहेछ, नेपालमा पाउने प्रजातिको पान्डा रहेछ भनेर बुझ्नुहोला। अर्को पान्डा रहेको छ चाइनिज जिएन्टा पान्डा भन्छ, चाइनिज जिएन्टा जायन्ट पान्डा अथवा ठुलो पान्डा सम्झिनुहोस्, ठुलो पान्डा स्क्रिनमा लेख्न मिलेको छैन। चाइनिज पान्डा अथवा ठुलो पान्डा भनेको चाहिँ चाइनामा पाउने पान्डा हो। यो दुईटा प्रजातिको पान्डा छ। त्यसमा पनि यो हाब्रे चाहिँ कति समयपछि प्रजननका लागि सक्षम अथवा योग्य हुने गर्दछ भनेर सोधेको छ। यो चाहिँ करिब 18 महिनापछि मात्रै यो चाहिँ प्रजननका लागि चाहिँ हामी सक्षम मान्ने गर्दछौँ। यसको सही उत्तर हो अप्सन ग 18 महिना। त्यसै गरी प्रश्न नम्बर 19 तर्फ जाउँ। 19 नम्बरको प्रश्न धेरै महत्त्वपूर्ण रहेको छ परीक्षाको हिसाबले। नेपाल सरकारले सुन्तलालाई कहिले राष्ट्रिय फलको रूपमा घोषणा गरेको हो? क विक्रम सम्वत 2080 चैत्र 30 गते, ख विक्रम सम्वत 2081 वैशाख 1 गते, ग विक्रम सम्वत 2080 चैत्र 29 गते, घ विक्रम सम्वत 2081 वैशाख 2 गते। यसको सही उत्तर हो नेपाल सरकारले सुन्तलालाई राष्ट्रिय फलको रूपमा, नेसनल फ्रुटको रूपमा चाहिँ विक्रम सम्वत 2080 चैत्र 30 गते चाहिँ घोषणा गरेको थियो। गेम-स्काउट परीक्षालाई धेरै महत्त्वपूर्ण छ यो, करेन्ट सोध्न सक्छ यस्तो प्रश्न, यो टिपोट गर्नुहोला। 2080 चैत्र 30 गते चाहिँ नेपाल सरकारले सुन्तलालाई राष्ट्रिय फलको रूपमा घोषणा गरेको छ। त्यसै गरी प्रश्न नम्बर 20 तर्फ यस प्रकार रहेको छ। पृथ्वीलाई उपहार भनेर घोषणा गरिएको संरक्षित क्षेत्र कुन हो? क चितवन राष्ट्रिय निकुञ्ज, ख सेफोक्सुनो राष्ट्रिय निकुञ्ज, ग रारा राष्ट्रिय निकुञ्ज, घ बाँके राष्ट्रिय निकुञ्ज। यसको सही उत्तर हो गिफ्ट टु the अर्थका नामले चिनिने राष्ट्रिय निकुञ्ज भनेको बाँके राष्ट्रिय निकुञ्ज रहेको छ। गिफ्ट टु the अर्थ, पृथ्वीको उपहारले चिनिने निकुञ्ज कुन रहेको छ संरक्षित क्षेत्र भन्यो भने बाँके राष्ट्रिय निकुञ्ज रहेको छ, ख्याल गर्नुहोला। अर्थात् पाटेबाघ संरक्षणका लागि स्थापना गरिएको निकुञ्ज कुन हो भनेर सोधेको खण्डमा पनि तपाईँले चाहिँ गिफ्ट टु the earth सोधोस् अथवा चाहिँ पाटेबाघ संरक्षणका लागि चाहिँ स्थापना गरिएको निकुञ्ज कुन हो भनेर सोधेको खण्डमा बाँके राष्ट्रिय निकुञ्ज भनेर बुझ्नुहोला। तर बाघको लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज कुन हो भनेर सोधेको खण्डमा चाहिँ प्रसिद्ध भनेर सोधेको खण्डमा पाटेबाघका लागि प्रसिद्ध भनेर सोधेको, प्रसिद्ध शब्द जोडेर भने तपाईँले चाहिँ सरी प्रसिद्ध जोडेको खण्डमा तपाईँले चाहिँ बर्दिया लेख्नुहोला, बर्दिया टिक लगाउनु होला, प्रसिद्ध बर्दिया। धेरै बाघ पाउने संरक्षण क्षेत्र कुन हो भनेर सोधेको खण्डमा चाहिँ चितवन, प्रत्येकको फरक छ। सबभन्दा धेरै बाघ पाउने कुन संरक्षित क्षेत्र हो भन्यो भने चितवन। पाटेबाघको कुन संरक्षित क्षेत्रको लागि प्रसिद्ध छ भनेर सोधेको खण्डमा चाहिँ बर्दिया। तर पाटेबाघ संरक्षणका लागि स्थापना गरिएको निकुञ्ज कुन हो भनेर सोधेको खण्डमा चाहिँ बाँके भनेर चाहिँ तपाईँले चाहिँ बुझ्नु पर्यो। बाँकेलाई गिफ्ट टु the अर्थका नामले पनि हामी चिन्ने गर्दछौँ। त्यसै गरी प्रश्न नम्बर 21 यस प्रकार रहेको छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 ले के संरक्षण गर्ने गर्दछ? क लोप हुन अवस्थामा पुगेका चाहिँ प्रजातिहरू, ख इन्भेसिभ प्रजातिहरू, ग घर निर्माण, घ माथिका कुनै पनि होइनन्। सजिलो छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 ले चाहिँ विशेष गरी लोप हुन लागेका प्रजातिहरूलाई चाहिँ संरक्षण गर्ने हो। सो अप्सन क is the right answer, यसमा कुनै पनि समस्या छैन। अप्सन क is the right answer. त्यसै गरी प्रश्न नम्बर 22 तर्फ जाउँ। 22 नम्बरको प्रश्न यस प्रकार रहेको छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको पछिल्लो प्रतिवेदन अनुसार सन् 1985 देखि सन् 2018 सम्म कतिवटा एकसिङे गैँडा नेपालबाट विभिन्न देशलाई उपहार दिएको छ? प्रश्न सोधेको थियो। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको पछिल्लो प्रतिवेदन अनुसार 2085 देखि 2018 सम्म कतिवटा एकसिङे गैँडा नेपालबाट विभिन्न देशहरूलाई चाहिँ उपहार स्वरूप दिएको थियो भनेर सोधेको छ। क 25वटा, ख 26वटा, ग 27वटा, घ 30वटा। यसको सही उत्तर हो अप्सन ख 26वटा। 26वटा गैँडा चाहिँ 2018 सम्म नेपाल सरकारले विभिन्न देशहरूलाई चाहिँ उपहार स्वरूप प्रदान गरिसकेको छ। त्यसै गरी प्रश्न नम्बर 23 यस प्रकार रहेको छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण नियमावली 2030 को अनुसूची 16 अन्तर्गत कस्तुरी मृगको पालन तथा प्रजनन अनुमति बापत दस्तुर कति लाग्ने व्यवस्था रहेको छ? क 50,000, ख रु 1 लाख, ग रु 25,000, घ रु 75,000। यसको सही उत्तर हो तपाईँले चाहिँ कस्तुरी मृगको पालन तथा प्रजनन सम्बन्धी अनुमति बापत दस्तुर कति लाग्छ त भन्दाखेरि रु 1 लाख लाग्ने गर्दछ, यो ख्याल गर्नुहोला। सरी 10,000 प्रजनन सम्बन्धी पालन तथा प्रजनन अनुमति बापत लाग्ने दस्तुर यो 1 लाख नै हुनुपर्ने हो। 1 लाख, 1 लाख मान्नु होला यसलाई, रु 1 लाख। त्यसै गरी प्रश्न नम्बर 24 यस प्रकार रहेको छ। अपिनम्पा संरक्षण क्षेत्रको क्षेत्रफल कति रहेको छ भनेर सोधेको छ। प्रश्न नम्बर 24ले अपिनम्पा संरक्षण क्षेत्रको क्षेत्रफल कति रहेको छ भनेर सोधेको छ।
अपिनम्पा संरक्षण क्षेत्रको क्षेत्रफल कति रहेको छ? क 1663 वर्ग किलोमिटर, ख 2179 वर्ग किलोमिटर, ग 1903 वर्ग किलोमिटर, घ 2035 वर्ग किलोमिटर। यसको सही उत्तर रहेको छ अपिनम्पा संरक्षण क्षेत्रको क्षेत्रफल 1903 वर्ग किलोमिटर रहेको छ। अप्सन ग is the right answer, 1903 रहेको छ, यो ख्याल गर्नुहोला। गौरीशङ्कर संरक्षण क्षेत्रलाई प्रतिनिधित्व गर्ने पारिस्थितिक प्रणालीहरू कति रहेका छन्? अप्सन क 2वटा, ख 3वटा, ग 4वटा, घ 5वटा। यसको सही उत्तर हो गौरीशङ्कर संरक्षण क्षेत्रलाई प्रतिनिधित्व गर्ने पारिस्थितिक प्रणाली चाहिँ 3वटा रहेका छन्। नेपालमा कुल 118 प्रकारको पारिस्थितिक प्रणाली रहेको छ। त्यसमा तपाईँले चाहिँ 112 प्रकारको वन छ भने वनको छ, 4 प्रकारको कल्टिभेटेड ल्यान्ड अथवा खेतीयोग्य जमिन सम्झिनु होला, एउटा वाटर बडी, अर्को एउटा स्नो बडी सम्झिनु होला। 112 प्रकारको वनको प्रकार, त्यसै 4वटा चाहिँ कल्टिभेटेड ल्यान्ड खेतीयोग्य जमिन, एउटा चाहिँ भनेको वाटर बडी अथवा चाहिँ तपाईँले चाहिँ के सम्झिनुहोस् भने हिमालमा हिउँ पर्छ, त्यो हिउँ पग्लिँदै गर्दाखेरि तराईमा आएर चाहिँ पानी हुन्छ, नदीनालाहरू ताल तलैया हुन जान्छ भनेर सम्झिनु होला। त्यो एउटा भनेको चाहिँ पहाडमा चट्टान हुन्छ, त्यहाँ हिउँ पर्छ, त्यो एउटा पारिस्थितिक प्रणाली भइहाल्यो। त्यही तराईमा आएर पग्लिएर हिउँ पग्लिएर पानी हुन्छ, त्यसलाई एक सम्झिनु होला। यसरी चाहिँ 112 4 16, 1 17, 1 18, कुल 118 प्रकारको पारिस्थितिक प्रणाली नेपालमा छ भनेर चाहिँ बुझ्नु होला। त्यसमा गौरीशङ्कर संरक्षण क्षेत्रले प्रतिनिधित्व 3वटा पारिस्थितिक प्रणालीको गर्ने गर्दछ। त्यसै गरी प्रश्न नम्बर 26 यस प्रकार रहेको छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को अनुसूचीमा हेरफेर गर्ने अधिकार तलका मध्ये कुन निकायलाई रहेको छ भनेको छ। कुनै कुराहरू संशोधन गर्ने अथवा चाहिँ अनुसूची हेरफेर गर्ने चाहिँ दिएका मध्ये कुन निकायलाई हुने गर्छ भनेर चाहिँ सोधेको छ। मुख्य ऐनहरूमा चाहिँ कसले चाहिँ संशोधन गर्न पाउँछ अथवा अनुसूची हेरफेर गर्न पाउने व्यवस्था रहेको छ? क प्रदेश सरकारलाई, ख राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागलाई, ग वन तथा भू संरक्षण विभागलाई, घ नेपाल सरकारलाई। यसको सही उत्तर हो नेपाल सरकारलाई। अप्सन घ is the right answer. Nepal सरकारले कुनै ऐनहरूलाई संशोधन गर्ने, हेरफेर गर्ने, अनुसूचीलाई हेरफेर गर्ने, थपघट गर्ने सबै कुराहरू चाहिँ नेपाल सरकारको अधिकार रहने व्यवस्था रहेको छ। प्रश्न नम्बर 27 यस प्रकार रहेको छ। नेपालले हालसम्म तलका मध्ये कुन वन्यजन्तु अन्य विदेशी मुलुकलाई उपहारको रूपमा प्रदान गरेको छ भनेर सोधेको छ। अहिलेसम्म क चित्तल, ख अर्ना, दिएका मध्ये, यो दिएको अप्सनहरू मध्ये मात्र यो तपाईँले चाहिँ ख्याल गर्नुपर्ने, ग एक सिंहे गैँडा र घ माथिका सबै। यो दिएका अप्सनहरूमध्ये चित्तल र अर्नाको तुलनामा यो चाहिँ एक सिंहे गैँडालाई मात्र चाहिँ दिएको छ। सो अप्सन ग is the right answer. त्यसै गरी प्रश्न नम्बर 28 यस प्रकार रहेको छ। सन् 1981 देखि सन् 2017 सम्ममा घडियाल प्रजनन केन्द्रबाट कति घडियाललाई विभिन्न नदीहरूमा छोडिएको छ? 2017 सम्म आउँदै गर्दा कति घडियाल गई चाहिँ रिलिज गरियो भन्ने कुरा सोधेको छ। क 1178, ख 1206, ग 1246, घ 1379, 89 सरी। यसको सही उत्तर हो अप्सन ग 1246वटा घडियाललाई चाहिँ 2017 सम्म आउँदै गर्दाखेरि विभिन्न नदीहरूमा चाहिँ रिलिज गरिएको छ। त्यसै गरी प्रश्न नम्बर 29 यस प्रकार रहेको छ। सन् 2021 को राष्ट्रिय गैँडा गणना अनुसार शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा एक सिंहे गैँडाको सङ्ख्या कति रहेको छ? धेरै महत्त्वपूर्ण प्रश्न रहेको छ। क 3वटा, ख 38वटा, ग 27वटा, घ 17वटा। यसको सही उत्तर हो अप्सन घ 17वटा। शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा एक सिंहे गैँडाको सङ्ख्या 17वटा रहेको छ। सन् 2021 को गैँडा तथ्याङ्कले नेपालमा कुल 752वटा गैँडा रहेका छन् भने हामी गैँडा गणना 5-5 वर्षको अन्तरालमा नेपालमा गैँडा गणना गर्ने गर्दछौँ। सो अर्को रहेको छ प्रश्न नम्बर 30 यस प्रकार रहेको छ। जिल्ला वन पैदावार आपूर्ति समितिमा कति पदाधिकारीको सङ्ख्या रहेको हुने गर्दछ भनेको छ। क 5 जना, ख 10 जना, ग 11 जना, घ 13 जना। यसको सही उत्तर हो क 5 जना। जिल्ला वन पैदावार आपूर्ति समितिमा 5 जनाको चाहिँ एउटा समिति गठन गरिएको हुने गर्दछ। सो क is the right answer. त्यसै गरी प्रश्न नम्बर 31 यस प्रकार रहेको छ। मध्यवर्ती क्षेत्र व्यवस्थापन नियमावली 2052 नेपाल राजपत्रमा कहिले प्रकाशन भएको भनेर सोधेको छ। तपाईँले ख्याल गर्नुपर्ने कुराहरू क 2052 7 महिना 28 गते, ख 2052 9 महिना 28 गते, ग 2052 11 महिना 28 गते, घ 2052 12 महिना 28 गते। यसको सही उत्तर हो 2052 11 महिना 28 गते। राजपत्रमा प्रकाशित गरे तापनि 2000 53 सालबाट चाहिँ यसलाई चाहिँ कार्यान्वयनमा ल्याएको थियो। 11/28 भनेको नर्मली इन्डिङ इयर हो। तपाईँलाई 2052 11/28मा चाहिँ यसलाई राजपत्रमा प्रकाशित गरे तापनि 2053 सालबाट यसलाई कार्यान्वयनमा ल्याएको थियो मध्यवर्ती क्षेत्र व्यवस्थापन नियमावली 2052लाई। सो ग is the right answer. त्यसै गरी प्रश्न नम्बर 32 यस प्रकार रहेको छ, चिरुलाई आयुसिएनको कस्तो सूचीमा राखेको छ भनेर सोधेको छ। एकदमै यो पनि संरक्षित स्तनधारी वन्यजन्तु रहेको छ। ख्याल गर्नुपर्ने कुराहरू क सङ्कटपन्न, ख अति सङ्कटपन्न, ग संवेदनशील, घ लोपन्मुख। यसको सही उत्तर हो सङ्कटपन्न अवस्थामा राखेको छ। आयुसिएनले चिरुलाई सङ्कटपन्नको क्याटेगोरीमा राखेको छ। त्यसै गरी प्रश्न नम्बर 33 यस प्रकार रहेको छ, कृष्णसार संरक्षण क्षेत्रको व्यवस्थापन तलका मध्ये कुन निकायले गर्दै आइरहेको छ? क राष्ट्रिय प्रकृति संरक्षण कोष, ख वन तथा भू संरक्षण विभाग, ग राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग, घ कुनै पनि होइन भनेको छ। यसको सही उत्तर हो कृष्णसार संरक्षण क्षेत्रको व्यवस्थापन दिएका मध्ये राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले गर्दै आएको छ। ख्याल गर्नुहोला। नेपालमा कुल 6वटा संरक्षण क्षेत्र रहेका छन्। त्यसमा 3वटा संरक्षण क्षेत्र NTNC National Trust for Nature कन्जर्भेसनले गर्दै आएको छ भने 2वटा संरक्षण क्षेत्र DNPWC Department of National Park and Wildlife Conservation भन्छ। त्यो भनेको चाहिँ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग हो। यो भनेको चाहिँ यसले चाहिँ 2वटा गरेको छ भने एउटा संरक्षण क्षेत्र छ जुन चाहिँ स्थानीय जनतालाई दिएको छ, त्यो भनेको चाहिँ कञ्चनजङ्घा संरक्षण क्षेत्र, KNCHNJUNGA Kanchenjunga conservation area, CA conservation area चाहिँ के छ त? कञ्चनजङ्घा संरक्षण क्षेत्र चाहिँ स्थानीय जनतालाई दिएको कहिले भन्दाखेरि सेप्टेम्बर 22, 2006मा, त्यो भनेको करिब 2063 साल आसपास हुन जान्छ। तपाईँले चाहिँ प्लस 57 जोड्नु होला। कञ्चनजङ्घा संरक्षण क्षेत्र स्थानीयलाई दिएको छ भने बाँकी 2वटा DNPWCले गर्दै आएको छ भने 3वटा NTNCले संरक्षण र त्यसको व्यवस्थापन गर्दै आएको छ 6वटा मध्ये। त्यसै गरी प्रश्न नम्बर 34 यस प्रकार रहेको छ, प्रसिद्ध वन्यजन्तु नीलभेडा पाइने नेपालको संरक्षित क्षेत्र कुन हो भनेको छ। क कञ्चनजङ्घा संरक्षण क्षेत्र, ख ढोरपाटन शिकार आरक्षण, ग माथिका सबै, घ लामटाङ राष्ट्रिय निकुञ्ज। प्रसिद्ध वन्यजन्तु नीलभेडालाई चाहिँ दिएका मध्ये माथिका दुईटैमा पाउने हुन्छ, कञ्चनजङ्घा संरक्षण क्षेत्र र ढोरपाटन शिकार आरक्षण। सो अप्सन ग is the right answer, माथिका सबै यसको सही उत्तर हो। प्रश्न टिपोट गर्दै जानु होला साथीहरू, धेरै महत्त्वपूर्ण प्रश्न रहेको छ। प्रश्न नम्बर 35 यस प्रकार रहेको छ, नेपालमा कति प्रजातिका पुतली पाइन्छ सोधेको छ। क 551 प्रजाति, ख 651 प्रजाति, ग 593 प्रजाति, घ 681 प्रजाति। यसको सही उत्तर हो 551 प्रजातिको पुतली प्रजाति रहेको छ। सो 651 प्रजाति is the right answer. तपाईँले चाहिँ ख एन्सर चाहिँ राइट मान्नु होला। त्यसै गरी प्रश्न नम्बर 36 यस प्रकार रहेको छ, तलका मध्ये कुन संरक्षित क्षेत्रहरूमा हालसम्म पनि मध्यवर्ती क्षेत्रको स्थापना गरिएको छैन? दिएका संरक्षित क्षेत्रहरूमध्ये कुन संरक्षित क्षेत्रमा चाहिँ बफर जोन एरिया छैन भन्न खोजेको। मध्यवर्ती क्षेत्र भनेको निकुञ्ज वरिपरिको क्षेत्र जुन स्थानीय जनतालाई दिएको हुन्छ दैनिकी उपभोगका लागि, वन पैदावार उपयोग गर्नको लागि भनेर दिएको हस्तान्तरण गरिएको क्षेत्रलाई मध्यवर्ती क्षेत्र भन्ने गर्दछौँ भने त्यो क्षेत्र चाहिँ दिएका संरक्षित क्षेत्रमध्ये कुन चाहिँ छैन भन्न खोजेको। क चितवन राष्ट्रिय निकुञ्ज, ख पर्सा राष्ट्रिय निकुञ्ज, ग ढोरपाटन शिकार आरक्षण, घ बाँके राष्ट्रिय निकुञ्ज। नेपालमा 13वटा मध्यवर्ती क्षेत्र रहेका छन्, 12वटा राष्ट्रिय निकुञ्जको वरिपरिको क्षेत्र भइहाल्यो, एउटा चाहिँ कोशी टापु वन्यजन्तु आरक्षणको भइहाल्यो। सो प्लस कोशी टापु वन्यजन्तु आरक्षण जोडेर चाहिँ 13वटा रहेछ भनेर बुझ्नु होला। ढोरपाटनको मध्यवर्ती क्षेत्र छुट्याएको छैन, तर छुट्याउने प्रक्रियामा चाहिँ छ। सो अहिलेको हिसाबले चाहिँ कुनमा गरिएको छैन त? ढोरपाटन शिकार आरक्षणमा गरिएको छैन, यो ख्याल गर्नु होला। कुल 13वटा मध्यवर्ती क्षेत्र रहेछन्, 12वटा निकुञ्जको आफै मध्यवर्ती क्षेत्र भइहाल्यो, एउटा चाहिँ कोशी टापु वन्यजन्तु आरक्षणको मध्यवर्ती क्षेत्र भयो भने बाँकी चाहिँ कोशी टापु मध्यवर्ती वन्यजन्तु आरक्षण भइहाल्यो, नरहेको ढोरपाटन शिकार आरक्षण क्षेत्र रहेको छ, यो चाहिँ ख्याल गर्नु होला। प्रश्न नम्बर 37 यस प्रकार रहेको छ, तलका मध्ये कुन संरक्षित क्षेत्रको मध्यवर्ती क्षेत्र दुईवटा प्रदेशमा फैलिएको छ भनेको छ, दुई वा सोभन्दा बढी। क बाँके राष्ट्रिय निकुञ्ज, ख बर्दिया राष्ट्रिय निकुञ्ज, ग चितवन राष्ट्रिय निकुञ्ज, घ माथिका सबै। दुईवटा भन्दा बढी प्रदेशमा फैलिएको माथिका सबै भएको हुनाले चाहिँ यसको सही उत्तर हो घ माथिका सबै। सो प्रश्न नम्बर 38 यस प्रकार रहेको छ, सोधिसकेको प्रश्न, यो पास्टमा सोधिसकेको प्रश्न हो। एनटिसिसीको पुरा रूप के हो? क नेसनल टाइगर कन्जर्भेसन कमिसन, ख नेपाल टाइगर कन्जर्भेसन कमिटी, ग नेसनल टाइगर कन्जर्भेसन कमिटी, घ नेपाल टाइगर कन्जर्भेसन कमिसन। परीक्षामा तपाईँलाई सानो अप्सनले चाहिँ थोरै क्वेसनमा चाहिँ थोरै वर्डमा चाहिँ फरक पारेर चाहिँ झुक्याइदिन्छ। हामीले चाहिँ टिक लगाए जस्तो सही लगाएको जस्तो आउँछ कन्फिडेन्स, तर बाहिर आएपछि बिग्रिन्छ। सो एन्सर चाहिँ ख्याल गर्नुपर्ने। एनटिसिसीको पुरा रूप हो, नेपाल हो कि नेसनल हो भनेर चाहिँ नझुक्किनु होला। यो चाहिँ राष्ट्रिय बाघ संरक्षण समिति भनेको चाहिँ नेसनल टाइगर कन्जर्भेसन कमिटी भन्ने गर्दछ, नेपाल होइन नेसनल हो, ख्याल गर्नु होला। राष्ट्रिय बाघ संरक्षण समिति एनटिसिसी भनेको चाहिँ नेसनल टाइगर कन्जर्भेसन कमिटी अर्थात् राष्ट्रिय बाघ संरक्षण समिति भन्ने गर्दछ। नेपालमा चाहिँ राष्ट्रिय बाघ संरक्षण समितिको अध्यक्षको रूपमा चाहिँ प्रधानमन्त्री रहने गर्दछ। यो ख्याल गर्नुहोला तपाईँहरूले। त्यसरी प्रश्न नम्बर 39 यस प्रकार रहेको छ। गम्भीर घाइते भई उपचाररत भएको व्यक्तिले चाहिँ अस्पतालबाट डिस्चार्ज भए पश्चात सोही कारणले अथवा कुनै पनि कारण हुनसक्छ, केही दिनभित्र मृत्यु भएमा मृतकको नजिकको हकवालालाई उपचार खर्च स्वरूप राहत प्रदान गर्ने व्यवस्था गरेको छ। त्यो कति दिनभित्र चाहिँ डिस्चार्ज भइसकेपछि चाहिँ मृत्यु भएको खण्डमा चाहिँ राहत दिन्छ भनेर प्रश्नले सोधेको छ। कति दिनभित्र चाहिँ मृत्यु भएको मृतकलाई चाहिँ राहत दिँदो रहेछ भनेर चाहिँ डिस्चार्ज भइसके पश्चात पनि। क 20 दिनभित्र, ख 28 दिनभित्र, ग 35 दिनभित्र, घ 39 दिनभित्र। ग रहेको छ 35 दिन। यो चाहिँ सही उत्तर हो। कुनै पनि वन्यजन्तुको आक्रमण परी कुनैको चाहिँ मृत्यु भएको खण्डमा अस्पतालमा उपचार गर्दा आउँदाखेरि चाहिँ निको भयो, त्यसपछि चाहिँ घर लगेर चाहिँ केही समय राख्दै गर्दा 35 दिन नकट्नु अगाडि नै कुनै न कुनै कारणवश चाहिँ मृतकको मृत्यु हुन गएको खण्डमा चाहिँ राहत स्वरूप चाहिँ त्यस्तो परिवारलाई दिने गरिन्छ। त्यो 35 दिन कट्न हुँदैन, त्यो चाहिँ ख्याल गर्नु पर्यो। 35 दिनभित्र चाहिँ मृत्यु हुन गएको खण्डमा चाहिँ राहत मिल्ने गर्दछ। प्रश्न नम्बर 40 यस प्रकार रहेको छ। भानुभक्त प्राणी उद्यान कुन जिल्लामा रहेको छ? क पर्वत, ख गुल्मी, ग तनहुँ, घ बागलुङ। यसको सही उत्तर हो भानुभक्त प्राणी उद्यान चाहिँ तनहुँ जिल्लामा रहेको छ। यो पास्टमा सोधिसकेको प्रश्न हो, ख्याल गर्नुहोला। त्यसै गरी प्रश्न नम्बर 41 यस प्रकार रहेको छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को दफा कतिले मध्यवर्ती क्षेत्रको घोषणा गर्न सक्ने व्यवस्था गरेको छ? तपाईँहरूले चाहिँ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को दफा कतिले मध्यवर्ती क्षेत्रको घोषणा गर्न सक्ने व्यवस्था गरेको छ भनेर सोधेको छ। क दफा 3 को क, ख दफा 3 को ख, ग दफा 3 को ग, घ दफा 3 को घ। यसको सही उत्तर हो दफा 3 को कले चाहिँ दफा 3 को कमा चाहिँ मध्यवर्ती क्षेत्र घोषणा गर्न सक्ने व्यवस्था गरेको छ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को दफा 3 को कमा बफर जोन एरिया डिक्लेरेसन गर्ने कुराहरू गरेको छ। कसले गर्छ त मध्यवर्ती क्षेत्र तोक्ने सक्ने अधिकार नेपाल सरकारमा हुने गर्दछ। तपाईँलाई सोध्न सक्छ कसले तोक्छ भनेर सोधेको खण्डमा चाहिँ नेपाल सरकारले। त्यसै गरी प्रश्न नम्बर 42 यस प्रकार रहेको छ। सामान्य सजाय दिन अपनाइने विधि कुन हो? सामान्य सजाय दुई प्रकारको सजाय हुने गर्दछ, विशेष गरी एउटा सामान्य सजाय, अर्को विशेष सजाय। अब सामान्य सजाय अन्तर्गत चाहिँ कुन कुन सजाय पर्छ भन्न खोजेको, क नसिहत दिने, ख 2 वर्षसम्म बढुवा रोक्का गर्ने वा बढीमा 2 तलब वृद्धि रोक्का गर्ने, ग 2 वर्षदेखि 5 वर्षसम्म बढुवा रोक्का गर्ने वा 2 देखि 5 तलब वृद्धिसम्म रोक्का गर्ने र घ माथिका सबै। यसको सही उत्तर हो सामान्य सजाय अन्तर्गत यो सबै पर्ने भएको हुनाले चाहिँ माथिका सबै is the right answer. त्यसै गरी प्रश्न नम्बर 43 यस प्रकार रहेको छ। शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति रहेको छ? क 149 वर्ग किलोमिटर, ख 179 वर्ग किलोमिटर, ग 159 वर्ग किलोमिटर, घ 225 वर्ग किलोमिटर। यसको सही उत्तर हो अप्सन ग 159 वर्ग किलोमिटर रहेको छ। तपाईँहरूले चाहिँ शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्रको रूपमा सबभन्दा पछि घोषणा गरिएको, तर निकुञ्जको रूपमा पर्सा सबभन्दा पछि घोषणा गरिएको, ख्याल गर्नुपर्ने कुराहरू। प्रश्न नम्बर 44 यस प्रकार रहेको छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण नियमावली 2030 अनुसार जैविक अध्ययन, अनुसन्धान र शैक्षिक प्रदर्शनीका लागि चितुवा प्रदान गर्दा लाग्ने नेपाली दस्तुर कति रहेको छ भनेर सोधेको छ। क 50,000, ख 1 लाख, ग रु 2 लाख, घ रु 2,50,000। यसको सही उत्तर हो अप्सन ख रु 1 लाख रुपियाँ चाहिँ कुनै पनि चितुवालाई चाहिँ अध्ययन अनुसन्धान र शैक्षिक प्रदर्शनीका लागि दिनु परेको खण्डमा चाहिँ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण नियमावली 2030 बमोजिम चाहिँ रु 1 लाख चाहिँ तिर्नुपर्ने हुन्छ, दस्तुर चाहिँ लाग्ने गर्दछ। त्यसै गरी प्रश्न नम्बर 45 यस प्रकार रहेको छ।
चितवन राष्ट्रिय निकुञ्जभित्र तलका मध्ये कुन वन्यजन्तुको प्रजनन केन्द्र रहेको छ? क गोही प्रजनन केन्द्र, ख कछुवा प्रजनन केन्द्र, ग हात्ती प्रजनन केन्द्र, घ माथिका सबै। यसको सही उत्तर हो माथिका सबै। गोही, कछुवा, हात्ती तिनटै प्रजनन केन्द्र रहेको छन् भने यसको सही उत्तर हुन जान्छ चितवनमा चाहिँ तिनटै प्रजनन केन्द्र रहेछन्, माथिका सबै is the right answer. त्यसै गरी प्रश्न नम्बर 46 यस प्रकार रहेको छ, बाँदर विशेषज्ञ भनेर कसलाई चिनिने गरिन्छ? क डाक्टर मुकेश चालिसे, सोधिसकेको प्रश्न यो। ख डाक्टर झमकबहादुर कार्की, ग हरिराम श्रेष्ठ, घ डाक्टर हेमसागर बराल। यसको सही उत्तर हो अप्सन क डाक्टर मुकेश चालिसे, बाँदर विशेषज्ञ अथवा चिम्पेन्जी विशेषज्ञ भनेर चिन्न सकिन्छ। तपाईँलाई अर्को सोध्न सक्छ पन्छी विशेषज्ञ भनेर डाक्टर हेमसागर बराल र जलविद्युत विशेषज्ञ हरिराम श्रेष्ठ, यो ख्याल गर्नुहोला। बाघ विशेषज्ञ डाक्टर झमकबहादुर कार्की स्ल्यास कञ्चन थापा, ख्याल गर्नुहोला। बाँदर विशेषज्ञ, चिम्पेन्जी विशेषज्ञ भन्यो भने नेपालको चाहिँ डाक्टर मुकेश चालिसेलाई सम्झिने। डाक्टर झमकबहादुर कार्की के को रहेछन्? बाघ विशेषज्ञ रहेछन्। हरिराम श्रेष्ठ के को रहेछन्? जलविद्युत विशेषज्ञ रहेछन्। डाक्टर हेमसागर बराल के रहेछन् त भन्दाखेरि चाहिँ पन्छी विशेषज्ञ रहेछन् नेपालका भनेर बुझ्नुहोला। बाँदर विशेषज्ञ नेपालका को रहेछन् त? डाक्टर मुकेश चालिसे। प्रश्न नम्बर 47 यस प्रकार रहेको छ, चरीबाघको वैज्ञानिक नाम के रहेको छ? क पेन्थेरा टिग्रिस, ख पिरियोनेलरस बेङ्गालेन्सिस, ख पेन्थेरा युनेसिया, घ प्यान्थेलोप्स हर्सनी। यसको सही उत्तर हो पिरियानेलरस बेङ्गालेन्सिस भनेको चाहिँ चरीबाघ अथवा लियोपार्ड क्याट भन्ने गर्दछौँ। चरीबाघको वैज्ञानिक नाम पिरियोनेलरस बेङ्गालेन्सिस रहेको छ। अप्सन ख is the right answer. त्यसै गरी प्रश्न नम्बर 48 यस प्रकार रहेको छ, उभिएर निदाउने जनावर कुन हो? क घोडा, ख हात्ती, ग माथिका दुवै, घ गैँडा। तपाईँहरूले धेरै पढ्दै आउनु भएको चाहिँ एउटै किताबमा चाहिँ देख्नु भएको अहिलेसम्म एउटै वन्यजन्तुको विशेषज्ञ हामी घोडा सानैदेखि घोडा पढ्दै आएका थियौँ। धेरै स्टुडेन्टलाई चाहिँ कन्फ्युजन भएको प्रश्न, सर घोडा मात्र यो निदाउने भन्नुभएको छ। कहिले हात्तीको बारेमा डिटेल अध्ययन गर्नुहोस्। हात्ती पनि के हुन्छ त? यो चाहिँ सुतेर बसेर चाहिँ कहिले निदाउँदैन, यो पनि उठेर निदाउने हो। उभिएर निदाउने जनावर कुन हो भन्दाखेरि चाहिँ माथिका दुइटै हुन्, घोडा र हात्ती। ख्याल गर्नुहोला। अहिलेसम्म हामीले धेरै जसो तपाईँले चाहिँ पहिला के पढ्नुभयो, घोडा मात्र उभिएर निदाउँछ भनेर पढ्नु भएको थियो। घोडा मात्र होइन कि हात्ती पनि उभिएर निदाउने जनावर हो, यो चाहिँ ख्याल गर्नुहोला। प्रश्न नम्बर 49 यस प्रकार रहेको छ, नेपालमा पहिलोपटक शल्यक्रिया गरी निकालिएको हात्तीको छावाको नाम के राखिएको छ? हेर्नुहोस् है, धेरै महत्त्वपूर्ण प्रश्नहरू छन् आजको। नेपालमा पहिलोपटक शल्यक्रिया गरी निकालिएको हात्तीको छावाको नाम के राखिएको छ? क अनारकली, ख विजयगज, ग अञ्जली, घ पुष्पा। यसको सही उत्तर हो नेपालमा पहिलोपटक चाहिँ शल्यक्रिया गरी निकालिएको हात्तीको छावाको नाम थियो विजयगज। यो ख्याल गर्नुहोला तपाईँहरूले। अप्सन ख is the right answer. त्यसै गरी प्रश्न नम्बर 50 यस प्रकार रहेको छ, गोसाइकुण्ड सिमसार क्षेत्रको संरक्षणका लागि जिम्मेवार निकाय कुन हो? क लामटाङ राष्ट्रिय निकुञ्ज, ख सेफोक्सुण्डो राष्ट्रिय निकुञ्ज, ग सगरमाथा राष्ट्रिय निकुञ्ज, घ डिभिजन वन कार्यालय कपिलवस्तु। यसको सही उत्तर हो गोसाइकुण्ड सिमसार क्षेत्र गोसाइकुण्ड रसुवामा पर्ने गर्दछ भने यसको जिम्मेवारी चाहिँ कसलाई दिएको छ त? लामटाङ राष्ट्रिय निकुञ्जलाई दिएको छ। अप्सन क is the right answer. प्रश्न नम्बर 51 यस प्रकार रहेको छ, नेपालमा पहिलोपटक कालो गिद्ध कुन स्थानमा भेटिएको थियो? क चितवन, ख पर्सा, ग कावासेती नवलपरासी, घ दाङ। यसको सही उत्तर हो कावासेती नवलपरासी। अप्सन ग is the right answer. नेपालमा भल्चर रेस्टुरेन्ट अथवा चाहिँ तपाईँले चाहिँ जटायु रेस्टुरेन्ट भनेर बुझ्न सक्नुहुन्छ। नेपालको 6वटा जिल्लाको 7वटा ठाउँमा रहेको छ। 6 जिल्ला 7 ठाउँमा, दाङमा 2वटा रहेको छ, यो ख्याल गर्नुहोला। दाङमा 2वटा, 6वटा जिल्लाको 7वटा ठाउँमा चाहिँ भल्चर रेस्टुरेन्ट अथवा चाहिँ जटायु रेस्टुरेन्ट रहेछ भनेर चाहिँ बुझ्नुहोला। प्रश्न नम्बर 52 यस प्रकार रहेको छ, सामान्यतः मृगले बाघलाई कुन रङमा देख्न सक्ने गर्दछ भनेर सोधेको छ। सामान्यतः मृगले बाघलाई कुन रङको देख्ने गर्ने गर्दछ त? क हरियो, ख रातो, ग सेतो, घ कालो। यसको सही उत्तर हो हरियो रङको। मृगले चाहिँ बाघलाई हरियो रङको देख्ने गर्दछ र शिकार बन्न जान्छ। तपाईँले ख्याल गर्नुपर्ने, मृगले बाघलाई कस्तो रङको देख्दो रहेछ त? हरियो रङको देख्ने गर्दो रहेछ। अप्सन क is the right answer. त्यसै गरी प्रश्न नम्बर 53 यस प्रकार रहेको छ, जिटिएफ अर्थात् ग्लोबल टाइगर फोरमको प्रमुख उद्देश्य दिएका मध्ये कुन रहेको छ भनेर सोधेको छ। क दुर्लभ वन्यजन्तु विशेष गरी पाटे बाघ संरक्षण सुरक्षामुखी कार्यक्रमबाट स्थानीयवासीको जीवनस्तरमा सुधार ल्याउने, ख दुर्लभ पाटे बाघलाई इजाजत लिएर बिक्री वितरण गर्ने, ग बाघको स्थानान्तरणलाई चाहिँ सङ्कीर्ण गराउने अथवा चाहिँ सानो बनाउने, घ माथिका सबै। यसको सही उत्तर हो क दुर्लभ वन्यजन्तु पाटेबाघको संरक्षण, त्यसको सुरक्षामुखी कार्यक्रममा चाहिँ स्थानीयवासीको जीवनस्तरमा सुधार ल्याउने चाहिँ रहेको छ। अप्सन क is the right answer. त्यसै गरी प्रश्न नम्बर 54 यस प्रकार रहेको छ, बरन्डाबार जैविक मार्ग कुन जिल्लामा रहेको छ? क कैलाली, ख बर्दिया, ग बाँके र घ चितवन रहेको थियो। बरन्डाबार पर्सादेखि चितवन आसपासको क्षेत्रलाई भन्ने गर्दछ भने यो चाहिँ चितवन जिल्लामा रहेको छ। तपाईँहरूले चाहिँ ख्याल गर्नुपर्ने कुराहरू धेरै चाहिँ चितवन, त्यो चितवनकै आसपासलाई हो बरन्डाबार भन्ने। यो जैविक मार्गको एउटा जीवाणुहरूलाई चाहिँ अथवा जीवजन्तुहरूलाई चाहिँ एक ठाउँबाट अर्को ठाउँ जानको लागि बनाइएको मार्ग अथवा पुल सम्झिनु होला, त्यसलाई चाहिँ जैविक मार्ग भन्ने गर्दछौँ। प्रश्न नम्बर 55 यस प्रकार रहेको छ, आयुसिएनले सानो खर मयुरलाई कुन सूचीमा सूचीकृत गरेको छ? सानो खर मयुर क सङ्कटपन्न, ख अति सङ्कटपन्न, ग संवेदनशील, घ कम चासो भएको। यसको सही उत्तर हो सङ्कटपन्न। त्यसै गरी प्रश्न नम्बर 56 यस प्रकार रहेको छ, निकुञ्ज तथा आरक्षण क्षेत्रको गस्ती सामान्यतः कुन समयमा गर्ने गरिन्छ? क दिवा समयमा अथवा दिनको समयमा, ख मध्याह्नको समयमा, ग बिहान र साँझको समयमा, घ मध्यरातको समयमा। अब यसरी प्रश्नहरू अब विकल्प दिँदै गर्दाखेरि यहाँ मध्येबाट चाहिँ कुनै उत्कृष्ट अप्सनहरू हामीले छान्नुपर्ने हुन्छ। त्यो भएको हुनाले चाहिँ तपाईँले यस्तो अप्सनमा पनि सबभन्दा प्रश्नलाई चाहिँ झल्काउने अथवा चाहिँ प्रश्नलाई नै सेटिस्फाई गराउने खालको अप्सनहरू हामीले सिलेक्ट गर्ने हो। त्यो भएको हुनाले चाहिँ बिहान र साँझको समय चाहिँ हामीले चाहिँ निकुञ्ज र आरक्षणमा चाहिँ विशेष गरी तपाईँहरू गेम स्काउटले चाहिँ गस्ती गर्नुपर्ने हुन्छ। बिहान र साँझको समय is the right answer. Option ग is the right answer. प्रश्न नम्बर 57 यस प्रकार रहेको छ, कस्तुरी मृगको औसत उमेर कति हुन्छ? क 10 देखि 12 वर्ष, ख 12 देखि 15 वर्ष, ग 15 देखि 20 वर्ष, घ 18 देखि 23 वर्ष। यसको सही उत्तर हो कस्तुरी मृगको विशेष गरी हामी वीणाको लागि चाहिँ चिन्ने गर्दछौँ। यसको चाहिँ 12 देखि 15 वर्षको यसको एभरेज औसत उमेर हुने गर्दछ। त्यसरी 58 नम्बरको प्रश्न यस प्रकार रहेको छ, वन्यजन्तुहरू चाहिँ कस्तो अवस्थामा भएमा चाहिँ उद्धार गर्नुपर्ने हुन्छ? क टुहुरा र अनाथ भएका अवस्थामा, ख वन्यजन्तुलाई कुनै किसिमको रोग लागेको उपचार गर्ने अवस्थामा, ग वन्यजन्तुहरू चोरी सिकारीबाट घाइते भएको अवस्थामा। यसको सही उत्तर हो माथिका सबै। वन्यजन्तुलाई हामीले यो टुहुरा र अनाथ भएको अवस्थामा, त्यसै गरी रोग लागेको अवस्थामा, चोरी सिकारीबाट चाहिँ घाइते भएको अवस्थामा, यी तिनटै अवस्थामा हामीले चाहिँ यिनीहरूलाई चाहिँ रेस्क्यु अथवा चाहिँ उद्धार गर्नुपर्ने हुन्छ। यो सबै अप्सनहरूलाई चाहिँ माथिका सबै अप्सनले चाहिँ सेटिस्फाई गराउने गर्दछ। सो घ is the right answer. त्यसै गरी प्रश्न नम्बर 59 सेकेन्ड लास्ट प्रश्न रहेको छ, पाटे बाघले एक समयमा सामान्यतया कतिवटा बच्चा जन्माउने गर्दछ? क 2 देखि 3वटा, ख एउटा, ग 4वटा र घ 1 देखि 7वटा। यसको सही उत्तर हो 2 देखि 3वटा। पाटे बाघलाई चाहिँ एक समयमा चाहिँ 2 देखि 3वटा जन्माउने गर्दछ। त्यसै गरी अन्तिम प्रश्न रहेको छ आजको प्रश्न नम्बर 60, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको प्रधान कार्यालय नेपालको कुन स्थानमा रहेको छ? अर्थात् डिएनपिडब्ल्युसीको Department of National Park and Wildlife कन्जर्भेसनको तपाईँले चाहिँ विक्रमसम्म 2037 साल कार्तिक 18 गते जसको स्थापना गरिएको थियो डिएनपिडब्ल्युसी भनेर अघि तपाईँले पढ्नुभयो। त्यसको चाहिँ प्रधान कार्यालय नेपालको कुन ठाउँमा रहेको छ भनेर सोधेको थियो। क ललितपुरको खोटामा, ख भक्तपुरको सूर्यविनायकमा, ग काठमाडौँको बबरमहलमा, घ काठमाडौँको मकवानपुरको हेटौडामा। यसको सही उत्तर हो काठमाडौँको बबरमहलमा चाहिँ के छ त राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको प्रधान कार्यालय रहेको छ। सो तपाईँहरूले चाहिँ यो केही महत्त्वपूर्ण प्रश्नहरू थिए साथीहरू, एकदमै महत्त्वपूर्ण छन्, तपाईँले टिपोट गर्नुहोला। अब प्रत्येक दिन हामीले दुईवटा यस्तो सेसनहरू, दुईवटा भिडियो चाहिँ तपाईँलाई प्रत्येक दिन आउनेछ। सो सम्पूर्ण साथीहरूलाई चाहिँ समयमै चाहिँ च्यानलमा चाहिँ इन्भाइट गरेर अथवा चाहिँ तपाईँहरूले चाहिँ यो भिडियोलाई चाहिँ धेरै मास चाहिँ सेयर गरेर तपाईँलाई चाहिँ केही दिन चाहिँ महत्त्वपूर्ण परीक्षामा आउन सक्ने महत्त्वपूर्ण प्रश्नहरू चाहिँ छलफल गर्दै जानुहोस्, परीक्षामा धेरै सहयोग मिल्नेछ। बाँकी चाहिँ तपाईँलाई चाहिँ कुन भिडियो आवश्यक परेको, के सम्बन्धी चाहिँ जान्न मन लागेको छ, कुन सम्बन्धी तपाईँले कम बुझ्नु भएको छ, त्यो चाहिँ कमेन्ट गर्दै जानुहोला। तपाईँहरू सम्पूर्ण साथीहरूले कमेन्ट गर्दै जानुहोला, त्यो भिडियो मार्फत त्यो सामग्रीको भिडियो बनाएर म तपाईँलाई राखिदिने नै छु। बाँकी हामी अर्को सेसनमा भेट्नेछौँ। आजको लागि यति नै। हस्त नमस्ते, बाई बाई, टेक केयर।